मानिस हो, राम्रो 18 लागेर।
यहाँ मसँग दाहिनेतर्फ हुनुहुन्छ जयेन्द्र राई र देब्रेतर्फ हुनुहुन्छ रामप्रसाद राई। आज हामी इटहरीमा रहेको तायरेची भवनमा उहाँले आर्चरी खेलिरहनु भएको छ, त्यस विषयमा सानो छोटो कुराकानी गर्छौँ। जयेन्द्र सर, यो तपाईँले कहिलेदेखि यो आर्चरी खेल खेलिरहनु भएको छ?
यो खेलेको अहिले हामीले कति सालदेखि हो?
हामीले
राम सर, याद छ हजुरलाई?
यो चाहिँ यो हामीले खेलेको 5-6 वर्ष भइसकिसक्यो। पहिला हामीले पोखराको गण्डकी अञ्चलले क्लबले अर्गनाइज गरेकोमा पनि त्यसमा पनि हामी सहभागी भएका थियौँ।
हजुर।
अनि 7औँ राष्ट्रिय खेलकुद यो यसको चाहिँ एउटा गाईघाटमा भएको थियो, त्यसमा पनि हामी सहभागी भएका थियौँ।
हजुर।
र अब यो 8औँ राष्ट्रिय खेलकुद चाहिँ नेपालगञ्जमा हुनेवाला छ। यो पुस माघ मसन्तभित्रमा भौतिक संरचनाहरू पुरा हुने भन्ने कुरा छ।
हजुर। हजुर। हजुर।
त्यसमा पनि हामी सहभागी हुन जान्छौँ। पूर्वाञ्चलदेखि इटहरीदेखि हामीले पूर्वाञ्चलदेखि चाहिँ हामीले सहभागी जनाइराखेका छौँ।
ए, यो सरकारका अन्य संरचनाहरू छैन यो आर्चरी खेल्नको लागि, हजुरहरूले आफै निजी स्तरमा यो जुन काम गरिरहनु भएको छ, सामुदायिक स्तरमा भनौँ न, योभन्दा बाहेक अनि कहीँ आर्चरी प्र्याक्टिस गर्ने ठाउँ अन्त कतै छ?
हजुर, छैन छैन।
छैन।
अहिले चाहिँ हामीले यो निजी आफैले पहिला यो 2069 सालमा यो रामकाजी बान्त, एआइजी रामकाजी बान्त र योगेन्द्र कृष्ण कुमार राई, कृष्ण कुमार गुरुङ आएर उहाँहरूले
छैन।
के के गुरुङ
हामीलाई, के के गुरुङले आएर चाहिँ हामीलाई
हजुर।
यहाँ
यसरी यो खेल्नुपर्छ, यहाँ पनि तपाईँले एउटा टिम गठन गर्नुहोस् भनेर उहाँले प्रोत्साहन दिनुभयो र त्यहाँदेखि हामी लागेका छौँ।
हजुर।
र अहिले गएको साल हामीले यहाँ तल हाम्रो रङ्गशालामा पनि हाम्रो यो केशव विष्ट आउनुभएको समयमा त्यहाँ हामी सानो जग्गा मागेर तालिमको लागि, गेमको लागि, नेसनल गेमकै लागि त हुनेवाला केही हुनेवाला छैन, तर सानो जग्गा छुटेर केही हामीलाई भौतिक संरचना जुटाउँछु गर्छु भनेर चाहिँ केशव विष्टले हामीले आश्वासन दिनुभएको छ।
दिनुभएको छ।
हजुर,
अनि हजुरहरू यो किराँतीहरूको त पुरानै खेल हो, अनि पुरानै खेल त्यसमाथि यसलाई व्यावसायिक रूपमा खेल त दुइटालाई कसरी समायोजन गरिरहनु भएको छ?
यो हाम्रो पुरानो खेल हो, हाम्रो पिता पुर्खाले गर्दै ल्याएको, त्यसैको सम्झना स्वरूप पनि हामीले गरेको छौँ।
हजुर।
र यसलाई व्यावसायिक रूपमा त हामी भन्दैनौँ, हामी चाहिँ अरू हाम्रो राष्ट्र खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि नेपालमा हुनुहुन्छ, धेरै यो पुनहरू गुरुङहरू हुनुहुन्छ, उहाँहरूले धेरै अन्तर्राष्ट्रिय स्तरमा पनि पुरस्कारहरू ल्याइसक्नु भएको छ।
हजुर। हजुर।
हामी यो बुढेसकालमा चाहिँ हामी एउटा टाइम पासको लागि मात्रै हामीले यो गरेको, हामीले व्यावसायिक रूपमा चाहिँ हामीले यसलाई निरन्तर दिन सक्दैनौँ। हामीलाई टाइम पास अनि अलिकति फिजिकल एक्सर्साइज।
एक्सर्साइज पनि हुन्छ।
हजुर।
अनि यङ जेनेरेसनहरू चाहिँ आएर हामीले देखेर सिक्छ कि भन्ने पनि हाम्रो हो।
खोला किनारमा एकदम रमाइलो ठाउँ छ। हजुर। दुईजना, तपाईँ दुईजना 60-70 कट्नु भएको छ?
म चाहिँ 69मा लागेँ, उहाँ चाहिँ
म 62।
62मा हुनुहुन्छ। अनि तपाईँहरूले यसरी आर्चरी रोप के अरे बो एरो ल्याउनु भएको छ, यो यसलाई यो हान्ने ठाउँलाई के भन्छ? यो जुन निशाना छ यसलाई
यसलाई
टार्गेट भन्छ।
टार्गेट ल्याउनु भएको छ।
हजुर,
कतिको नयाँ पुस्ताहरू कतिको आकर्षित भएको पाउनु भएको छ हजुरहरूले?
अहिले हामीले 3 जना 4 जनालाई ट्रेनिङ गराउँदैछौँ। अहिले चाहिँ अब यो दसैँ तिहारले गर्दाखेरि उनीहरू छुट्टी मान्दैछ अनि क्याम्पसमा जान्छ, बिहान उहाँहरूलाई हामी सिकाउँछौँ।
हजुर। हजुर। भनेको चारजना नयाँ पुस्ताको खेलाडीहरू चाहिँ हजुरहरूको कारणले उत्पादन बन्दै गर्नुहुन्छ।
बन्दैछ।
उहाँमा कतिको सम्भावना देख्नु भएको छ? चारजनाको नामसहित भनिदिनु, को को खेल्दै आउनुहुन्छ?
एउटा छ गङ्गा, मनिषा, अर्को अनिल राई, नुम्नियाङ, अर्को एकजना छ चन्द्रबहादुर लिम्बू हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, उहाँ पनि हामी जस्तै भुकुने हुनुहुन्छ।
हजुर। ए हस्, हुन्छ, हजुरलाई धन्यवाद।
यो जम्मै यो यस्तो।